मौका दिनुभएकोमा 103औं अन्तर्राष्ट्रिय नारी दिवस आयोजना कमिटी र नेपाल अमेरिका एकता समाजलाई धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय नारी दिवसको सुरुवात 20औं शताब्दीको सुरुमा भएको हो। विशेष गरेर जब महिलामाथि अत्याचार, शोषण अति नै बढ्न थाल्यो, त्यसबेला 1908मा न्युयोर्कमा 15,000 जति महिलाहरू कामको घन्टा घटाउने, तलब वृद्धि गराउनु पर्ने र महिलाले पनि भोट हाल्न पाउने अधिकार भनेर सडकमा उत्रिए। समाजवादी पार्टी अमेरिकाले घोषणा गरे अनुसार फेब्रुअरी 28, 1909मा पहिलो पटक अमेरिकाभरि नै राष्ट्रिय नारी दिवस मनाइयो। सन् 1911मा कोपेनहेगनमा गरिएको निर्णयअनुसार पहिलो पटक अन्तर्राष्ट्रिय नारी दिवस 19 मार्च 1911मा अस्ट्रेलिया, डेनमार्क, जर्मनी र स्विजरल्यान्डमा मनाइयो। सन् 1913मा अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8मा मनाउने निर्णय गरियो र तत्पश्चात हरेक विश्वभरि नै भव्यताका साथ नारी दिवस मनाउने गरिन्छ। हाल यो दिवस विश्वका विभिन्न मुलुकहरूमा सरकारी बिदाका रूपमा मनाइन्छ, जसमध्ये नेपाल पनि पर्दछ।
तपाईँले थोरै हल्ला गरेर
त्यसअनुसार आज हामीले नारी दिवस मनाइरहेका छौँ। विश्वका धेरै महिलाहरूका बारेमा कुरा गर्नुपर्दा केही त्यस्ता महिलाहरूलाई म स्मरण गर्न चाहन्छु जसले आज हामी सबैलाई प्रगति पथमा अघि बढ्न र आफ्नो हक हितका लागि लड्न सधैँ प्रेरणा दिइरहनु भएको छ।
बढी हल्ला गरेर प्रभु।
मैले प्रशंसा निकालेका महिलाहरूमा हुनुहुन्छ हेलन केलर, म्याडम क्युरी, जो प्रथम महिला हुनुहुन्छ जसले दुईवटा नोबेल पुरस्कार पाउनुभयो र आफू सफल आमाको उदाहरण बनी छोरीलाई समेत उत्साहित गरी छोरीले पनि नोबेल पुरस्कार पाउनुभयो मानवताका लागि काम गरेर। त्यस्तै आङ सान सुची, जसको जीवन शान्ति र प्रजातन्त्र प्राप्तिलाई समर्पण भयो। मदर टेरेसा, जो सम्पन्न परिवारमा जन्मेर पनि कलकत्ताको गरिबी इलाकामा गई त्यहाँका गरिबको सेवामा लाग्नुभयो। नेपालमा पनि यस्ता महान महिलाहरू हुनुहुन्छ जसले महिला हक, हित र स्वतन्त्रताका लागि सधैँ समर्थन गर्दै आइरहनु भएको छ। युनाइटेड मिसन टु नेपालमा काम गर्दा मैले स्वर्गीय मङ्गलादेवी सिंह, दुर्गा घिमिरे, द्रौपदी रोकायासँग काम गर्ने मौका पाएको थिएँ। साहना प्रधान, जो अहिले बोल्न नसक्ने अवस्थामा बिरामी हुनुभएको छ, उहाँ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुभएको बेला वासिङटन डिसीमा भेटेको थिएँ। उहाँको साहस, हौसला प्रदान गर्ने शब्दहरू अझै पनि स्मरण छन्। त्यस्तै गरेर पहिलो PhD पूर्व महिला आयोग अध्यक्ष तथा पूर्व राज्य मन्त्री रहनुभएकी डाक्टर दुर्गा पोखरेल, CNN hero Anuradha Koirala, Pushpa Basnet जस्ता महान नेपाली महिलाहरूको विचार सुन्ने मौका पाएँ। युएस कमरेड एड रोडले सञ्चालन गरेको वार्षिक वुमेन कन्फरेन्सबाट पनि महिलाहरूको भूमिका परिवारमा र विशेष गरेर सफल, अनुशासित, इमान्दार नागरिकका रूपमा बालबालिकाको विकास कसरी गर्ने भन्ने बारेमा धेरै कुराहरू सिक्ने मौका पाएँ। नेपालमा रहँदा विद्यार्थी जीवन साथसाथै उच्च शिक्षा हासिल गर्ने क्रममा मैले युनाइटेड मिसन टु नेपालमा करिब 8 वर्ष जति काम गर्ने सिलसिलामा नेपालका 36वटा जिल्लाहरूमा गएर त्यहाँका महिला तथा बालबालिकाहरूलाई परेको पीर मर्का बुझेर उनीहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भनेर धेरै तालिमहरू सञ्चालन गर्ने अवसर पाएँ। एक श्रीमती, आमा, दिदी, भाउजू, बुहारी, छोरी लगायत विभिन्न जिम्मेवारी वहन गर्नुपर्ने भएकाले मेरो आफ्नो जीवनको अनुभव यहाँहरूसँग प्रस्तुत गर्दै केही सकारात्मक बुँदाहरू प्रस्तुत गर्न चाहन्छु र यहाँहरूलाई यी विचारहरू मन परेमा फेरि अघि बढ्नेछौँ। एक जनाका लागि एक जना। हामी विदेशमा बस्ने जति पनि महिलाहरू छौँ, उहाँहरूले कम्तीमा पनि एक जना विदेशीलाई नेपालको बारेमा प्रभाव पारेर नेपाल घुम्न जाने वातावरण तयार गर्ने र नेपालमा सक्रिय संस्थामा कुनै किसिमको सहयोग गर्न आग्रह गर्ने। महिनामा एक पटक जुन हामीमा समस्याहरू आइरहेका छन् त्यसको लागि महिनामा एक पटक श्रीमान श्रीमती रोमान्टिक डे मनाउने सकिन्छ यो गर्नलाई। दिन रात काममा व्यस्त भई बालबच्चा हुर्काउने क्रममा धेरै श्रीमान श्रीमतीहरू आफूलाई बिर्सिएको देखिन्छ। त्यसैले साना नानी अथवा कलेज जान थालेका छोरा,छोरी घरमा छन् भने एउटा टीम बनाएर एक दिनका लागि पालै पालोसँग श्रीमान श्रीमतीलाई महिनाको एक दिन पालो दिने। यसले घरमा एकता आउँछ र जब छोराछोरीहरूले आमा बाबु खुसी देख्छन्, उनीहरूमा आत्मविश्वास बढ्नुका साथै असल अनुशासनपूर्ण नागरिक बन्न सक्छन्। 3, महिलाहरूको व्यक्तित्व विकासका लागि सकारात्मक पुस्तकहरूको अध्ययन गर्ने बानी बसाल्ने। कुनै कुरा अरुलाई दिनका लागि आफूसँग हुनुपर्छ अनि मात्र आवश्यक परेका बेला दिन सकिन्छ। हामीहरू सबै पढे लेखेका महिलाहरू छौं, तर हामीलाई कहिले पनि सकारात्मक विचार र बिचारको प्रभाव कस्तो हुन्छ भन्ने बारेमा कहिल्यै पनि पढाइँदैन। हामीले महिनामा एउटा मात्र सकारात्मक किताब पढेर त्यस बारेमा एउटा महिला समूहमा छलफल गर्ने बानी बसालेमा आफ्नो व्यक्तित्व विकास साथै परिवारलाई ठुलो सहयोग पुग्छ। घरमा अनुशासन सिकाउन सकियो भने युवा वर्गमा अपराध प्रवृत्ति 95% कम भएर जान्छ र बच्चाहरूका लागि पहिलो शिक्षक आमा हुन सक्छ। यदि गर्न हामी सक्छौँ, जुन आफूमा शिक्षा भयो भने हामीले जति पनि नकारात्मक कुराहरू थाहा हुन्छ, हामी के सोचिरहेका छौँ र के गर्नेवाला छौँ भनेर। एकता नभए कुनै महान कार्य हुन सक्दैन। जबसम्म एकले अर्कालाई आदर गर्न जान्दैन, उसले पनि आदर सम्मान पाउँछु भनेर आशा गर्नु व्यर्थ हुन्छ।